श्रीमती लैला दिदीलाई पनि सम्बोधनमा राख्दै र आज हुनु पनि मलाई यति खुसी लाग्यो है। आज राईगाउँले वर्षौँ दिनदेखि उहाँहरूको जुन एउटा यो रोडको लागि है, जुन खालको उहाँहरूको धेरैवटा समयदेखि जब इलेक्सन आउँछ त्यो टाइममा उहाँहरूलाई धेरै मान्छेले एउटा झुक्काएर है, कोही जेसिबी लिएर आउने, कोही के गरेर आउने, तर हामीले धैर्य गर्नुपर्छ तर यो रोड एक दिन अवश्य बनिन्छ भन्ने कुरो हामीलाई बार बार हाम्रो सभासद महोदयले भनिरहनुहुन्थ्यो। साथसाथै अझै मलाई शान्तिले के लाग्छ भने हाम्रो विकास दाजु रामकृष्ण राई रात दिन हामीलाई फोन गर्ने, बाटो खोइ, बाटो कहाँ पुरा तिमीहरूले भनेर दुनियाँभरको हामीलाई चाहिँ उहाँहरूलाई पनि आजदेखि मजाले निन्द्रा लाग्योस् है। उहाँहरूलाई पनि एकदमै जुन तपाईँहरूले हामीलाई एउटा प्रेसर गर्नुभएको थियो है, त्यसको आधारमा आज यो रोड हुन सक्यो। त्यसको लागि म सम्पूर्ण राईगाउँवासीलाई धेरै धेरै बधाई दिन चाहन्छु। र साथसाथै यो काम गर्दाखेरि तपाईँहरूलाई हामी एउटै कुरो आह्वान गर्न चाहन्छौँ, बार बार हामीलाई यो काममा तपाईँहरूको कुनै पनि बाधा विघ्न हुन्छ भने तपाईँहरू गाउँकै जिम्मेवारीमा हुनुपर्छ, किनकि हामीलाई यसमा तपाईँहरूले कुनै पनि पेसा दिन पाउने छैन। तपाईँहरूले कुन हिसाबले काम गर्नुहुन्छ है, एजेन्सीसँग तपाईँहरूले एउटा कुन कम्प्रोमाइज गर्नुहुन्छ है, बाटोको लागि सिस्टमेटिक हिसाबले तपाईँहरूले गर्नुहुन्छ, त्यसको लागि तपाईँहरूकै जिम्मामा छ। काम गर्दै जाँदाखेरि बाधा विघ्न नहोस् है। अहिले सोसियल मिडिया छ, तपाईँहरूले सोसियल मिडियामा पहिला नै हालिरहेको हामी राईगाउँमा देख्छौँ दुईजना भाइहरू है, तपाईँहरूले पहिला सोसियल मिडियामा हाल्नुभन्दा पहिला हामीलाई अलिकति तपाईँहरूले यसमा जानकारी गराएको उचित हुन्छ जस्तो मलाई लाग्छ, किनभने आफ्नो गाउँको काम हो है। र हामीले राईगाउँलाई यो पोलिटिकल पार्टीबाट हाम्रो संसद महोदयले मात्रै नभएर नि हामी ग्रामीण क्षेत्र पञ्चायतको सिस्टमबाट पनि हामीले सबैभन्दा पहिला राम्रो एमाउन्ट नै हामीले राईगाउँलाई दिएको हो है। समितिबाट हामीले 4 लाखको रोड सुरु गरेको हो अनि हाम्रो पञ्चायत मेम्बरसिप र राईको कोषबाट पनि 6 लाखको तपाईँहरूले एउटा पहिला नै पाउनु भएको, त्यस्तो 10 लाखको स्किम आज अम्बेकमा 6वटा गाउँ छ, हामीले कहीँ पनि गर्न सकेको छैनौँ। किनकि राईगाउँको हामी पोलिटिक्समा लागेकोदेखि नै, सामाजिकमा लागेकोदेखि नै राईगाउँको अवस्था डामाडोल नै थियो है। यहाँको गाडी आउने अवस्थाहरू एकदमै कठिन पर्थ्यो, बिमारीहरू लानको लागि पनि धेरै असुविधाहरू हुन्थ्यो। र त्यसले गर्दा तपाईँहरूलाई फेरि पनि आह्वान गर्छौँ है, हामी आज एउटा जुन तपाईँहरूको यहाँ मेजोरिटीमा तपाईँहरू आज उपस्थित हुनुभयो है, जुन खालको तपाईँहरू आज आफ्नो गाउँको काम राम्रो विचार सोचले आज तपाईँहरू यस कार्यक्रममा आइदिनु भयो है, त्यसको निम्ति तपाईँहरूलाई फेरि पनि मोरी मोरी धन्यवाद दिँदै मेरो यो सानो सुझाव यहाँ अन्त गर्छु। धन्यवाद।